आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ, the voice of chefs. जस्तो कर्म गरिन्छ फल त्यही अनुसारको पाइन्छ। सानो एउटा कथाबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। केही दिन अगाडि मलाई एउटा टेलिफोन आयो। टेलिफोन गर्ने व्यक्तिले भन्नुभयो कि तिमी र म दुवैजना वैशाख 1 गते एउटा बर्थडे सेलिब्रेसनमा जाँदैछौँ। मलाई फोन गर्ने व्यक्ति हुनुहुन्थ्यो लिजेन्ड सेफ गोविन्द नरसिंह केसी र हामीलाई कर्ण शाक्य सरको 76औँ जन्मोत्सवकोमा बोलाइएको रहेछ। वैशाख 1 गते दुवैजना गइयो। ठुलो कार्यक्रमको बिचमा आफूलाई एउटा कुनामा राख्न म पनि सफल भएँ। विभिन्न वक्ताहरूले आफ्नो लेभलबाट बेस्ट स्पिच दिनुभयो, तर मेरो आँखा कर्ण शाक्य सरलाई नै कुरिरहेको थियो। उहाँले मलाई एउटा सानो स्टोरी सुनाउनु भयो। केही समय अगाडि कर्ण पोजिटिभ ट्रस्टको क्याम्पेनिङको कार्यक्रमको लागि उहाँ जिल्लामा घुम्न जानुभएको रहेछ। धेरै पछि उकाली ओह्राली गरेकोले होला उहाँ थकित हुनुभएछ। आफ्नो होटेलको रुममा आएर रेस्ट गर्दै हुनुहुन्थ्यो। सोही समयमा तीन चारजना शिक्षकहरू छिर्न भ्याइहालेछन्। कर्ण शाक्य सरलाई देख्ने बित्तिकै ती शिक्षकहरूले गुनासोको वर्षा गरिहाले। तपाईँले जिन्दगीमा धेरै किताब लेख्नुभयो, तपाईँले अब शिक्षकको बारेमा किताब लेखिदिनु पर्यो। हामी शिक्षकलाई कसैले पनि माया गरेनन्, कसैले नै सम्मान गरेनन्, हाम्रो पहिचानै हराइसक्यो। हामीले पढाएका विद्यार्थीहरू doctor, pilot, engineer, chartered accountant, politician भएका छन्, तर हाम्रो भ्यालु नै रहेन। यो कुराले अलिकति गम्भीर तुल्यायो कर्ण शाक्य सरलाई। उहाँ वासरुम जानुभयो। केही मिनट वासरुममा बिताएपछि उहाँ बाहिर निस्किनुभयो, अनुहारमा आफ्टर सेभको क्रिम दलेर। कर्ण सरले ती शिक्षकहरूलाई सम्झाउनु भयो, जबसम्म तपाईँहरूले आफूले आफैलाई सम्मान गर्न सिक्नु हुँदैन, तबसम्म तपाईँहरूले सम्मान कहिले पनि पाउनु हुँदैन र तपाईँलाई कसैले पनि सम्मान गर्दैन। मेरो क्युरियोसिटी ज्यादा बढ्यो। कर्ण सरले किन अनुहारमा आफ्टर सेभको क्रिम दलेर बाहिर आउनुभयो? ती शिक्षकहरू कर्ण सरको कोठामा छिर्नु अगाडि जुत्ता खोलेर छिरेका रहेछन्। ती शिक्षकहरूको मोजा एकदमै गनाउने थियो। मेरो सानो स्टोरीको तात्पर्य के छ भने, यदि कसैबाट सम्मान पाउनु छ भने सबभन्दा पहिला आफैले आफैलाई सम्मान गर्नुपर्छ। जस्तो रोपिन्छ त्यस्तै नै फल्छ। कार्यक्रमको सुरुवात नै मैले एउटा सानो सकारात्मक सोचबाट गरिहालेँ। आज कार्यक्रम the voice of सेफमा दुईजना अतिथिहरू हुनुहुन्छ। एकजना लिजेन्ड सेफ हुनुहुन्छ, अर्का सेफ हुनुहुन्छ एउटा सेफ संस्थाका अध्यक्ष। तपाईँहरूको कौतूहलतालाई यहीँ समाप्त पार्दै कार्यक्रम the voice of सेफमा जनसेवाश्री लिजेन्ड सेफ गणेश बहादुर श्रेष्ठ र ग्लोबल नेप्लिज सेफ फेडरेसनका संस्थापक अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीलाई कार्यक्रममा स्वागत गर्छु। तपाईँहरू दुवैजनालाई कार्यक्रम the voice of सेफमा स्वागत छ। जनसेवाश्री पदक पाएर गणेश श्रेष्ठ बेलायत भाग्यो भन्ने आरोप छ।
अब त्यहाँ आउने जाने त हाम्रो छँदैछ नि। अब त्यति भाग्यो भने चाहिँ कुरा आएन नि, त्यो त भाग्ने कुरा रहेछ नि।
हजुर।
त्यसमा कस्तो हुन्छ भने, अब जनश्री सेवा पाउनु उहाँको त योगदानलाई जसो गभर्मेन्टले वाच गरेको थियो या सबै उयो थियो, त्यसमा एउटा हामी गौरवान्वित पनि हुनुपर्छ। कमसेकम नेपाल गभर्मेन्टमा भान्सेहरूलाई पनि एउटा पदक छुट्याएर राखेको छ र पहिलो पाउने चाहिँ गणेश सर, जो कि उहाँ एज अ आफैमा लिजेन्ड, जो कि अहिलेका मिचेलिन स्टारलाई पनि उहाँले जितेर उही लन्डनबाटै अवार्ड लिइसक्नु भएको थियो। 97-98 पछि आज 2018मा आएर कमसेकम यहाँ त घैँटोमा घाम लाग्यो, लन्डनमा पाएको एउटा मान्छेले चाहिँ नेपाल सरकारले पनि हेऱ्यो। त्यसमा हामी त अभियसली खुसी। र रह्यो नेपालको दुर्भाग्य भनौँ न, पोलिटिसियन्सले गर्दाखेरि भनौँ या आफ्नै कर्मलाई आफै हामीले कोस्ने भएर हामी विदेश हिँड्नुपर्ने, अनि त्यहीँ घर जम गर्नुपर्ने र आफ्नो परिवार बाँच्दै गर्ने, उहाँको पनि त्यस्तै भएर र नेपाली उसलाई पनि त्यहीँ बढावा दिन्छु भन्ने सिलसिलामा परिवार लगेर बस्नुभएको थियो। यहाँ पाउने बित्तिकै सायद उहाँ मिलाउनु पर्ने थियो या उहाँको सेकेन्ड घर नेपाल हो कि उहाँ भन्ने चिज त छैन। र हामी सबभन्दा ठुलो कुरो सेफहरूले के बुझ्नु पर्यो भने अर्काको क्रिटिसाइजलाई हामी ढाल्न छोडिदिउँ र म के छु भन्ने चिज देखाउनलाई आफै गतिलो भइदिएर अर्काको क्रिटिसाइज गऱ्यो भने सायद तपाईँको बारेमा जसरी गणेश सरको बारेमा चाहिँ नेपाल सरकारले वाच गरेर उहाँलाई दियो भने सायद तपाईँहरूलाई अरूलाई पनि फेरि भोलि बिहान पालो आउँछ। त्यो एउटैले त लिई त रहँदैन कहिले पनि।
मेरो अर्को प्रश्न गणेश सेफसँग छ। यो छोटो नेपाल बसाइमा को कोलाई भेट्नुभयो, को को साथीहरूलाई भेट्नुभयो, पुराना साथीहरूलाई?
पुरानो साथीहरू चाहिँ नरसिंह केसीजी भेटेँ।
हजुर।
अरू त खास त्यति सेफ भेट पाएको छुइनँ अहिले चाहिँ।
हजुर।
अहिले मैले पनि अहिले सोच्नु भएर चाहिँ नि अहिले कसैलाई त्यति भेट्नु पाएको छुइनँ, तपाईँहरूलाई भेटेको छु, त्यही हो चाहिँ मात्रै।
हजुर, म पनि खुसी छु, तपाईँ आउने भनेपछि एउटा छुट्टै खुसी छु म पनि।
त्यही।
मेरो अर्को प्रश्न लक्ष्मण सेफसँग छ। ग्लोबल नेपाली सेफ फेडरेसन हाँक्दै हुनुहुन्छ, देश दौडामा लाग्नुभएको छ, नेपाली सेफहरूलाई नजिकैबाट हेर्नुभएको छ, नेपाली सेफहरूको अवस्था कस्तो छ नेपालभरि अहिले?
पछिल्लो चरणलाई हेर्ने हो भने पहिला गएको चरणभन्दा त अहिले धेरै राम्रो सुधार पनि भएको छ र एजुकेसनले पनि केही फड्को मारेको छ। त्यही बिएचएमबाट भनौँ, अहिले चाहिँ सोसल मिडियाहरूबाट सिक्ने मौका र विभिन्न प्रोग्रामहरूले पनि केही निखार त ल्याएको छ। तैपनि अझै पनि मालिकले सेफलाई हेर्ने दृष्टिकोण र एउटा म्यानेजमेन्ट टिमले सेफलाई हेर्ने दृष्टिकोणमा जति सुधार आउनुपर्ने थियो त्यो आएको छैन। त्यसले गर्दाखेरि पनि जस्तै बाह्य इन हाउस प्रोग्रामहरू नदिनु होइन, उनलाई ट्रेनिङमा विदेशतिर या विदेशी ट्रेनरहरू ल्याएर या विज्ञ ट्रेनरहरू ल्याएर चाहिँ ट्रेन नगराउनु भनेको उसँग भएको आफ्नो कलालाई पनि फुलाउन, जबसम्म त्यसलाई मलजल गरिँदैन, जबसम्म त्यसमा अङ्कुर आउनलाई चाहिँ हरेक पाटाहरू हेरिँदैन तबसम्म उसको भएको चिज पनि फुल्दैन। जब तपाईँले एउटा बिरुवा रोप्नुहुन्छ त्यो बिरुवामा पानी हमेसा हालिदिनु पर्यो, न एक दिन पानी हालेँ मैले रोप्दिएँ भनेर त त्यो आफै फुल्दैन। त बिरुवा रोपिसकेपछि पनि त्यसलाई निरन्तरता, त्यसलाई चाहिँ ज्ञान दिनुपर्ने कुरा, ट्रेनिङ दिनुपर्ने कुरा र त्यसको पर्सनल इन्करेजमेन्ट, त्यसको पर्सनल प्राइभेट लाइफको चाहिँ कतिको डिस्टर्बिङ छ, तिनी चिजहरू हेर्नमा चाहिँ सायद हाम्रो नेपालको म्यानेजमेन्ट त्यो चुकेको छ अभियसली। र केही हदसम्म हामी संस्थागत रूपमा पनि हामी एकजुट भएर चाहिँ यो गरौँ र त्यो गरौँ भन्ने चिजमा सायद एजुकेसनको पार्टले गर्दाखेरि पनि भनौँ, हामी एउटा बुढ्यौली र कर्टन पछाडि हामी जे होस् पब्लिक फेस त हुँदैनौँ र भित्रै एउटा किचनमा गुम्सिएको भएर हामीले सायद त्यो दिमाग पनि त्यही गुम्सिएको सङ्कुचित भावनाले गर्दाखेरि हामी केही न केही अझै पनि पछि नै छौँ।
हजुर, काम गरिरहेका सेफहरू र पाँचौँ पुस्ताका सेफहरूको स्किल डेभलपमेन्ट गर्ने जस्ता कार्यहरू ग्लोबल नेपाली सेफ फेडरेसनले भविष्यमा गर्ला कि नगर्ला?
तुरुन्तै म 2 महिनैपछि अब हासाब सम्बन्धीको कुराहरू लिएर, पर्सनल हाइजिन सम्बन्धीको, त्यसपछि फुड हाइजिन सम्बन्धीका कुराहरू लिएर र अब लिडरसिप एज अ सेफ भइसकेपछि त्यसलाई के लिडरसिप बिल्डअप गर्नुपर्छ भने एक एक महिनामा हामीले चाहिँ एक घन्टा प्रोग्राम गर्ने भनेर छ। र त्यसको साथसाथै फुड फेस्टिभल नेपालमा त नजिरहरू छैनन्, फुड फेस्टिभल गरेर चाहिँ केही हामी जति जानेका छौँ विदेशबाट चाहिँ एक्सपर्टीहरू, विदेशमा हाम्रा नेपाली सेफहरू जो हुनुहुन्छ, लिजेन्ड सेफहरू विदेशमा अहिले पनि प्रशस्तै हुनुहुन्छ, उहाँलाई चाहिँ बोलाएर उहाँको त्यो एउटा एक्सपर्ट जो छ त्यो एउटा यहाँको फुड फेस्टिभलबाट पनि केही सिकाउने, या एक त देशको पनि कल्चरलाई पनि एउटा फलोअप हुन्छ। र हामी एउटा फुडेरी र मैले ग्लोबल नेपाली सेफ फेडरेसनले अस्ति न्यु वर्षमा नै मैले एउटा घोषणा 2076 साललाई चाहिँ एउटा नेपाली फुड इयरको रूपमा चाहिँ हामीले लिएर चाहिँ त्यसलाई चाहिँ दौडा गर्ने भन्ने छ र नेक्स्ट मन्थबाट नै हामीले त्यसलाई सम्पादनमा ल्याउँदैछौँ।
हजुर, मेरो अर्को प्रश्न गणेश सेफसँग छ। धेरै सेफ भाइ बहिनीहरू र सिनियर सेफलाई पनि थाहा नहोला, गणेश सेफको इङ्ल्यान्डमा नेपाली रेस्टुरेन्ट जोजोलोपा पनि छ। सन् 1997मा एउटा ब्रिटिस मिटले आयोजना गरेको एउटा कम्पिटिसनमा वर्ल्डको टप 5 बेस्ट सेफमा हजुर प्रथम हुनुभएको थियो। धेरैलाई थाहा नहोला, कुन खाना बनाएर कुन सेफलाई हराउनु भएको थियो?
त्यो ल्याम रोगन जोसमा चाहिँ नि त्यहाँ अवार्ड जितेको छ ल्याम रोगन जोस हाम्रो चाहिँ नि।
हजुर।
अब त्यसैबाट चाहिँ एउटै अब खाना त एउटै हुन्छ चाहिँ, धेरै बनाउनु हुँदैन त्यहाँ।
हजुर।
कम्पिटिसनमा एउटा खाना मात्रै बनाउनु पर्छ चाहिँ नि।
हजुर।
त्यो ल्याम रोगन जोसले चाहिँ नि अब चाहिँ जित्यो।
कम्पिटिसनको कारणमा गर्दाखेरि एउटै बनाउनु पर्ने त्यो जहाँ कुनै रुल्स हुन्छ। अनि ल्याम रोगन जोस भारतको कश्मीरबाट कश्मीरी खानाको एउटा धेरै पपुलर डिस थियो र उहाँले एउटा खुसीको गर्वको कुरा अहिले जो मिचेलिन स्टार हुनुहुन्छ
अतुल कोचरलाई,
अतुल कोचरलाई नै उहाँ अतुल कोचर सेकेन्ड भएर उहाँ फर्स्ट हुनुभएको थियो, एउटा नेपालीलाई गर्वको कुरो पनि थियो।
हजुर, मन्जित सिंह गिल पनि सायद त्यो कम्पिटिसनमा हुनुहुन्थ्यो।
मन्त्री कम्पिटिसनमा चाहिँ उहाँ आउनुहुन्न चाहिँ त्यो five top chef the वर्ल्डमा चाहिँ आउनुभएको छ चाहिँ मन्जित सिंह गिल पनि।
हजुर, धेरैलाई थाहा नहुन सक्थ्यो, आज यो प्रोग्राम मार्फत थाहा भइ नै हाल्यो। लिजेन्ड सेफ गणेश बहादुर श्रेष्ठले एउटा सफल सेफ बन्नुको लागि जीवनमा के कस्ता कामहरू गर्नुभयो?
कति मात्रै कुन के मात्रै गरेन होला, बिहा सानोदेखि चाहिँ नि सानोदेखि चाहिँ सुरु गर्दा गर्दा चाहिँ नि अहिले ठुलोसम्म जानुलाई चाहिँ धेरै गाह्रो पऱ्यो चाहिँ नि, भन्दाखेरि चाहिँ नि भन्नु पनि अप्ठ्यारो छ नि, के मात्रै गरेन होला चाहिँ नि।
लगभग 14-15 वर्षको उमेरबाट सुरु गर्नुभएको थियो पेसा।
10 वर्षको उमेरमादेखि सुरु नै भएको छ नि,
दिल्लीबाट।
दिल्लीबाट सुरु गरेको छ 10 वर्षको उमेरमा।
धेरैले थाहा नहोला, सोल्टीको ओपनिङ टिममा हुनुहुन्थ्यो लिजेन्ड सेफ गणेश बहादुर श्रेष्ठ पनि सोल्टीको ओपनिङ टिममा हुनुहुन्थ्यो।
ओपनिङमा आउनु पर्ने चाहिँ अलिकति ढिला भएको छ त्यहाँनिर। 67को एन्डमा चाहिँ खोलेको, 66को एन्डमा चाहिँ नि सोल्टी खोलेको चाहिँ नि 67मा म चाहिँ आइपुगेँ।
भनेपछि हाम्रो अर्का लिजेन्ड सेफहरू केदार सिलवाल र रामकृष्ण पन्त हजुरको चेलैभन्दा फरक नपर्ला।
चेलै पनि पऱ्यो।
मेरो प्रश्न लक्ष्मण सेफसँग छ। अर्को प्रश्न, 2076लाई ग्लोबल नेपाली सेफ फेडरेसनले नेपाली खाना वर्षको रूपमा मनाउने घोषणा गरिसक्यो। अब हामी नेपाली खाना पारेखीको थालमा के कस्ता खानाहरू पस्कँदैछ त ग्लोबल नेपाली सेफ फेडरेसनले?
हामी नेपाली खानामा विविधता धेरै छ र न्युट्रिसन वाइजको लागि हामीले अहिलेसम्म पनि कन्ट्रिब्युसन गरेर त्यसलाई चाहिँ प्लेटिङको रूपमा लिएर जाने र कति ग्राम खुवाउने भन्ने चिजमा हामी प्र्याक्टिकली रूपमा छौँ। र प्रत्येक ट्राइबका आफ्ना आफ्ना जस्तै छ, मैले खानामा विश्वमा खाना भनेको त्यही नुन, तेल, खुर्सानी र त्यही खाद्य पदार्थले बन्ने हो। जहाँ बने पनि एउटा नाम हुन्छ, त्यो नामलाई चाहिँ हामीले जे नामलाई पुकारेर चाहिँ भन्छौँ। जस्तै मैले इक्जाम्पल दिनुपर्दा पकौडा र फुलौरा सेम चिज हो, त्यो इन्डियामा पनि खाइन्छ, नेपालमा पनि खाइन्छ। र इन्डियालाई हामीले पकौडा भनेर इन्डियाको नाम बेचिरहेका छौँ, त्यही पकौडालाई हामीले फुलौरा भनेर अहिलेसम्म बेच्न कोसिस गरेनौँ, किनभने हामी इथिक्समा गएनौँ। भनेको खाना भनेको सबै चिज त्यही खाद्य चिजले भन्छ नि, खानाको नाम वर्गीकरण र त्यो देशको खाना भन्ने चिज एउटा शब्दले पनि चिनाउँछ। म पहिलो चिज त त्यो शब्दलाई केलाउँदैछु। अर्को चिज नेपाली खानामा विविध जातहरूमा आफ्नो आफ्नो किसिमको छ, किनभने हामीसँग वर्ल्डकै एउटा काइन्ड्स अफ the त्यो प्लेटफर्म यस्तो छ कि हाई एल्टिट्युडदेखि लिएर एउटा तराईको फाँटसम्म छ, त्यहाँ विभिन्न खालका ट्राइबहरू बस्छन् र उनीहरूको खाना विविधतामा भरिएको छ। अब शेर्पाहरूको खाना आफैमा रिच छ, अनि त्यसपछि राईहरूको त्यही किसिमको छ, जो सिक्किमदेखि लिएर हाम्रो नेपालसम्म, सिक्किम, दार्जिलिङ हुँदै नेपालको सबै उसमा त्यो एउटा भेग छ। र नेवारीको त कुरै गर्नु परेन, जो कि चाइनिज र इन्डियनको फ्युजनबाटै एउटा नेवारी खानाको आफ्नै किसिमको छ, उसले फलो गर्दै तिनै चिजमा चाहिँ विश्व समुदायलाई, विश्व टुरिस्टहरूलाई र एउटा खाना पारखीहरूलाई न्युट्रिसन वाइज ढाल्नको लागि पनि, किन भन्दाखेरि हामी त यहीँको नेचरमा बाँचेका हुन्छ, हामी जस्तो खाए पनि पच्छ, तर उहाँबाट आउनेको त्यो नेचर डिफ्रेन्स हुन्छ, उसको क्लाइमेट डिफ्रेन्स हुन्छ, त्यसलाई त्यो कसरी एडजस्टमेन्ट गर्ने भन्ने चिजमा चाहिँ त्यसको हामी एउटा कोर टिम बनाएर चाहिँ त्यसलाई चाहिँ प्लेटिङमा लिएर जाँदैछौँ। र नेपालीमा हामी खाने पद्धतिमा भन्ने हो भने हामी धेरै पछाडि नै छौँ। हामीलाई एउटा मासु खानु पऱ्यो भने मासु मात्रै चाहिन्छ, पोलेर मात्रै खानु पऱ्यो। र अहिले मैले एउटा मुहिम र हाम्रो प्लेटिङमा जस्तै मोमो सर्भ गर्नु पऱ्यो भने पनि 7 पिस मोमो होस्, around 30 to 40 grams vegetables, either potato something, त्यो न्युट्रिसन मिलाउनु पऱ्यो होइन। त्यो एउटा प्लेटिङ र टोटल डाइट्री मेल हुन्छ। र तपाईँको तृष्णा मोमोबाट पनि मेट्यो, तपाईँलाई डाइटिङ गर्नु पऱ्यो, त्यसलाई एडजस्ट गर्नु पऱ्यो। जस्तै सागमा मिसाउने हो कि मासु खाँदाखेरि मोमोमा एउटा फ्याटी मात्रा धेरै हुँदाखेरि चाहिँ एउटा साग खाने त्यो फ्याटलाई चाहिँ रिकभर गर्छ कि, तिनी चिजहरूको हामी अझै डिस्कसनमै छौँ।
हजुर, म गणेश सेफसँग आउँछु। 2075 साल भदौ 19 गते नेपाल सरकारले सेफको गलामा जनसेवा श्री पदक झुन्डाइदियो। अब भान्सेलाई के एउटा टार्गेट दियो भने त्यो जनसेवा श्रीले हामीले पनि मेहनत गऱ्यो भने पक्का पनि त्यो मेडलको हकदार हामी पनि भोलिको दिनमा बन्न सकिन्छ।
त्यही त, जस्तो जति मेहनत मैले गरेँ, जस्तो गरेँ त्यस्तै गरेर तपाईँहरू पनि गर्नुहोस्, सके तपाईँहरू पनि अगाडि गएर तपाईँहरूलाई पनि त्यही भेटाउन सकिन्छ चाहिँ नि। तर यो चाहिँ भेटाउनै पर्छ भनेर चाहिँ छैन, आफू गर्ने कर्तव्य चाहिँ गर्नुहोस्, अनि त्यहाँपछि के अरे भन्छ फलको चाहिँ आशा नगर्नुहोस्।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भने चाहिँ कर्म गर्नु पऱ्यो, फल त अभियसली दिन्छ भगवान्ले होइन, आश गर्ने पनि होइन, त्यहाँ तपाईँ आशको हकदार पनि हुनुहुन्न। र त्यसैको सन्दर्भमा मैले एउटा अर्को चिज गभर्मेन्टले त अहिले सुरु गर्यो, 18 वा 19मा पनि देला, र हामीले सायद दसैँभन्दा पहिला मैले नेप्लिज गोल्ड सेफ सब्मिट गर्दैछु नेपालमा, वर्ल्डभरिमा जति पनि छरिएका नेप्लिज सेफहरू छन् दसैँको बेलामा आउने भने त्यो बेलामा मैले एउटा सायद सरकारमा पनि पेस गर्दैछु, सेफ अवार्ड फाउन्डेसन भन्ने चाहिँ क्रिएसन गर्दैछु। मिनिमम पनि प्रत्येक वर्ष 10 जना 25 जनालाई गर्ने, मिनिमम 10 जना लेजेन्ड्री, त्यसै 15 जना चाहिँ वर्गीकृत गरेर यङ सेफ र चाइल्ड सेफहरू त्यस्तो गरेर चाहिँ एउटा अवार्ड पनि सुरु गर्ने भन्ने छ। र सायद त्यो पछि तपाईँहरूको साथ र सबैको शुभकामना भयो भने सायद सफल त्यहाँसम्म पुग्न सकिन्छ।
पक्कै पनि।
त्यही त, जस्तो अब जनसेवा श्री मैले भेटाएको छ, त्यो मेरो लागि मात्रै हो नि, हाम्रो जति नेपाली सेफ छ सबैको लागि गौरवको कुरा छ नि। यो चाहिँ त्यो मलाई नि भेटायो भने म त्यहाँ तपाईँले सबैलाई भेटाएको जस्तो भयो नि।
सेफकै गौरवको कुरो हो त्यो त।
त्यो
होइन, त्यो मैले त्यही लास्ट एउटा यस्तै कार्यक्रममा भनेको थिएँ, मेरो नाक सगरमाथाभन्दा ठुलो चुच्चो भयो र मेरो छाती 55 इन्चको भयो भनेर अर्को सेफ पहिला गोविन्द सेफले पाउनुभयो, त्यसपछि गणेश सेफले पाउँदा खुसी साथ मैले भनेको थिएँ। मेरो प्रश्न लक्ष्मण सेफसँग छ। लक्ष्मण प्रसाद भण्डारीले एउटा सफल सेफ बन्नुको लागि जीवनमा के कस्ता कामहरू गर्नुभयो?
देख्नु, सफल सेफ त सफल त अहिले पनि भन्नु मिल्दैन होइन। तपाईँहरूले एउटा झुन्ड्याइदिएको लोगो ट्याग हुनसक्छ, स्टिल अझै पनि फाइट गर्दैछु र सिक्ने र सिकाउने क्रमलाई कहिले पनि छोड्नु हुँदैन। मैले पनि 16 वर्षको उमेरबाट 15 वर्षमा मैले एसएलसी पास गरिसकेपछि 16 वर्षको उमेरबाट एक वर्ष पुसा इन्स्टिट्युटमा 9 महिने कोर्स भनौँ, एक वर्षको कोर्सलाई सिद्ध्याएर 16 वर्षको उमेरबाट कुलिनरी क्षेत्रमा लागियो र इन्डियामै दिल्लीमा त्यो पनि इन्डियन सेफहरूसँग उनीहरू गुरु हुन्। अब कस्तो स्थिति हुन्थ्यो त्यो त अहिले वर्णन गर्नु मिल्दैन, किन त्यही स्थितिबाट पार भएर गुज्रिसकेपछि म यस्तो बनेको हो। अब एउटा गुरुले पिट्नु, हान्नु, त्यसै घोच्याउनु, त्यसमा पनि नेपाली भनिसकेपछि हामीलाई अलि हेर्ने दृष्टिकोण एउटा बहादुरको दृष्टिकोणले हेरिन्थ्यो। बहादुर पहिलाकाले केही काम गरेको थियो र बहादुर भएको थियो, तर पछिल्लो चरणमा आएर चाहिँ त्यो गालीको शब्द भइसक्यो। तिनै चिज पारहरू इन्डियन सेफहरूबाटको खाएको हेपाई हेपाई भनौँ, हामीले जानेका थिएनौँ, हाम्रो त्यो स्किल पनि थिएन र उनीहरूले केही जानेका थिए भने उनले सिक्छ कि र मेरो जागिर खान्छ कि भने त्यो बेलाको प्रवृत्तिबाट पनि हामी पार हुँदै पार हुँदै सिक्दै आफूलाई चाहिँ अझै निखार्दै त्यसपछि कहाँ के गर्न सकिन्छ, कहाँ के सिक्न सकिन्छ, एउटा हबीलाई चाहिँ क्युरियोसिटीलाई बढाउँदै गएर मात्रै म यो स्थानमा आइपुगेको हो। अझै पनि धेरै खुड्किलाहरू चढ्न बाँकी नै छन्।
हजुर, जोडिहाल्छु। यदि गान्धी डिभिजन नआएको, धेरैलाई थाहा नहुन सक्छ, हामी दुईजना बुझ्छौँ। यदि गान्धी डिभिजन नआएको भए त गुल्मी जस्तो एउटा विद्वान जन्मने ठाउँमा जन्मेको मान्छे सायद यो पेसामा हुनुहुन्थेन होला।
अभियसली त्यसमा चाहिँ मेरो आकाङ्क्षा पनि साइन्स पढ्ने भन्ने थियो। जब गान्धी डिभिजन आयो, थर्ड डिभिजनमा पास भएँ होइन, त्यस बेला अलिअलि राजनीतिले पनि छोएको थियो, घरको माहौल त पोलिटिसियन माहौल थियो र त्यसले गर्दाखेरि पनि मलाई यतातिर डोरायो। त्यो त मैले भने नि, भगवान्ले जो लेखिदिएको हुन्छ मान्छेले जति चाहन्छु भने पनि ऊ आफ्नो त्यो भगवान्ले लेखेको बाटोमै गोरेटोमा दौड्नु पर्ने हुन्छ। सायद मलाई त्यो उसले त्यो बङ्ग्याएर त्यही बेलामा पोलिटिक्सको तिनी सिचुएसन ल्याइदिनु, क्रिएट गर्नु हेन तेन तिनी थिए होइन, र आज सेफ भएर
हजुर, खुसी पनि छौँ हामी, किनभने ग्लोबल नेपाली सेफ फेडरेसन जस्तो संस्था जन्माइदिनु भयो र विगत 30 वर्षदेखि काम गरिदिनु चाहिँ पेसामा। म गणेश सेफसँग आउँछु। जीवनमा कस्ता कस्ता व्यक्तिहरूलाई खाना खुवाउनु भयो?
धेरै ठुलो यो G8 समिटमा चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्री चाहिँ टोनी ब्लेयर, के प्राइम मिनिस्टर बिल क्लिन्टन, जापानको प्राइम मिनिस्टर हासिमोटो, यो तिनजना त छ, बाँकी अरू थुप्रै छ G8 समिटमा थुप्रै छ।
हजुर, मैले अमिताभ बच्चनसँग पनि फोटो हेरेको थिएँ।
अमिताभ बच्चनलाई पनि खुवाएको छु त्यो।
अमिताभ बच्चन, इभन सचिन तेन्दुलकर होइन, अस्ति गएर म उहाँकै घरमा भिजिट गरेर हेरेको पुरा फोटोहरू होइन।
सचिन तेन्दुलकर, ठुल्ठुलो जति जति सेलिब्रिटी छ सब थुप्रै हाम्रै रेस्टुरेन्टमा आउँथ्यो चाहिँ। खास गरी चाहिँ नि जति पनि चाहिँ इभन टिभी सिरियलमा को चाहिँ नि फिल्म स्टारहरू चाहिँ नि सबै आउँथ्यो हामी कहाँ चाहिँ नि।
हजुर, नेपाली रेस्टुरेन्टले व्यापार कस्तो गर्दैछ जोजोलोपाले?
ठिकै छ अहिले चाहिँ भने अब त्यति छैन, तर के छ राम्रो छ, राम्रो चलिरहेको छ चाहिँ।
धेरै सेफहरूले गरेको बिजनेस डुबेकै छ। मैले नबुझेको कुरा के चाहिँ मिस्टेक हुन्छ? बेलायतमा बसेर एउटा राम्रो रेस्टुरेन्ट गरिरहनु भएको छ जोजोलोपा, सेफले गरेको फापिरहेछ विदेशमा, अर्काको देशमा सात समुद्र पारी, तर हाम्रै स्वदेशमा बस्ने इक्जाम्पलको लागि मसँग हुनुहुन्छ लक्ष्मण सेफले पनि धेरै पैसा डुबाउनु भएको छ। दुईपल्ट कोसिस गर्दा नि भएन।
त्यो गाह्रो अब लक भन्ने कि के भन्ने अब चाहिँ नि। त्यो हाम्रो चाहिँ उता रेस्टुरेन्ट छैन अहिले बर्मिङहाम मात्रै मिडल्यान्डमा छैन, हाम्रो एउटा नेपाली रेस्टुरेन्ट मात्रै छ। लन्डनमा त थुप्रै छ, मरामा छ, अरू ठाउँमा छ,
हजुर
एउटा लकले पनि उहाँलाई फेभर गर्यो होइन।
अहिले एउटा मात्रै छ हाम्रो चाहिँ।
अनि अर्को चिज के हुन्छ भने हामीमा एउटा हामी उपल्लो लेभलमा होटलमा काम गरेर आइसकेपछि र रेस्टुरेन्ट र होटलमा डिफ्रेन्स हुने, मैले अब अहिले एनालाइज गर्दैछु किन म फेल भएँ त, I am failure भनेर, र हामीले त्यही लाद्न खोज्छौँ होइन।
हजुर
सिचुएसनमा हामीले माप्दैन त्यो, किन भन्दा हामीले म्यानेजमेन्ट त पढिएन होइन, न टाइम म्यानेजमेन्ट पढियो, हामी खालि कुकिङ म्यानेजमेन्ट मात्रै पढियो।
हजुर
त्यसले गर्दा पनि सायद त्यो टाइमिङ म्यानेजमेन्ट, सिचुएसन र मैले त्यो बेलामा के बेच्नु, त्यहाँ कस्तो कति प्राइसमा के बेच्न सकिन्छ या कस्तो क्लाइन्टलाई साध्न सकिन्छ, त्यो हामीले चाहिँ केलाउन नसकेर नै हामी सायद नेपालमा पनि अहिले धेरै सेफहरूले खोल्दै बन्द गर्दै गर्नुभएको छ। दुई चारजना अहिले स्टिल पनि भेटिनुहुन्छ होइन।
हजुर
मैले उहाँलाई भन्छु त्यो अब हामीले स्टडी गरेर त्यसरी खोल्नु पऱ्यो कि टोटल म्यानेजमेन्ट, म आफू सेफ भइसकेँ सेफमै बस्नुहोस्, एउटा जिएम हायर गर्नुहोस्, एउटा म्यानेजर हायर गर्नुहोस्, म बाहिर सर्भिस पनि मै गर्छु, खाना पनि मै पकाउँछु, काउन्टरमा पनि म बस्छु भने त्यो कहिले पनि त्यो रेस्टुरेन्ट त्यहाँ हामी अनसक्सेस भएको कारण पनि त्यही हो।
गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ त्यो चाहिँ।
मेरो अन्तिम, सम्भवतः अन्तिम प्रश्नै हुन्छ यो। एउटा सफल सेफ बन्न चाहने व्यक्तिहरूले, जो पाँचौँ पुस्ताको भाइ बहिनीहरू छन्, तिनीहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन?
हमेसा पोजिटिभ भाइब्रेसन चाहियो पहिला। अनि तपाईँको गोल के हो र तपाईँले त्यसलाई अचिभमेन्ट गर्नलाई गर्नुपर्ने मेहनत, लगनशीलता, हमेसा निरन्तरता दिनु पर्यो त्यसलाई। अब्स्टिकल्सहरू जीवनमा र हिँड्दाखेरि आउँछ अवश्य, बसेर त केही पनि आउँदैन। त्यसले पार गरेर तपाईँ निरन्तरता आफ्नो मनले लभली मनबाट र माया गरेर चाहिँ कुनै चिजमा लाग्नुहुन्छ भने त्यसमा अवश्य सफलता पाइन्छ। र कहिले कहिले असफलता भन्ने चिज सफलताको कुञ्जी हो भन्ने विचारलाई पहिले अवधारणा गर्नुपर्छ, ताकि हरास नहोस्। र जबसम्म सफलता मिल्दैन, जबसम्म आफ्नो गोलको अचिभमेन्ट पाइँदैन, तबसम्म लागिरहनु पर्यो।
के के भन्नुपर्छ पऱ्यो भन्नु।
ए, सेफ हुनुमा गर्व गर्नु पर्यो पहिला।
गर्नुपर्छ।
होइन, तपाईँ जे हुनुहुन्छ, आइदर सेफको मात्रै होइन, तपाईँ जे हुनुहुन्छ त्यसैमा रमाउन सक्नु पर्यो र त्यसलाई चाहिँ आफैले रिस्पेक्ट गर्नु पर्यो। त्यसपछि मात्र अर्काले रिस्पेक्ट गर्छ। र जति समय हामीले अर्काको क्रिटिसाइज गर्नलाई समय फाल्छौँ, त्यति समय आफूले जे गर्ने हो त्यसैमा खर्चनु भयो भने तपाईँको अचिभमेन्ट टाइम जो हुन्छ त्यो केही रिड्युस हुनसक्छ, केही छोटो हुनसक्छ। तपाईँ समयभन्दा पहिले त्यहाँ पुग्न सक्नुहुन्छ। त्यति भएपछि जीवन अवश्य सफल हुन्छ।
दुवैजना सेफहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, कार्यक्रम the voice of सेफमा आइदिनु भयो।
Thank you.
यदि प्रगति गर्नु छ भने सधैँ पोजिटिभ मनस्थितिले अगाडि बढौँ। अब्सट्याकलहरू टन्नै आउँछ, अब्सट्याकललाई जसले पार गर्छ उही नै विजयी हुन्छ। इक्जाम्पलको लागि त्यो हर्डल रेसमा हेर्नुहोस्, जो पहिला त्यो अब्सट्याकल पार गरेर अगाडि बढ्छ उही नै प्रथम हुन्छ। यस्तै सेफहरूसँग आगामी प्रोग्रामहरूमा नै आउने नै छु। तबसम्मको लागि कार्यक्रम प्रस्तोता विक्रम भिक्सलाई र आजका दुईटा अतिथि सेफहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते। The Voice of Chefs.